राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसनमा खरिदारको दोस्रो पत्र खण्ड ख संविधान र नागरिक सचेतना अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा सहजीकरण गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले त महत्त्वपूर्ण छ साथीहरू, र मैले तपाईलाई बार बार भन्ने गरिरहेको छु, हामीले चाहिँ यो पाठ पढ्नको लागि चाहिँ संविधानलाई एज अ रेफरेन्सको रूपमा लिनुपर्छ भनेर अथवा संविधानबाटै यी कुराहरू पढ्नुपर्छ भनेर मैले तपाईलाई भनिरहेको छु। र आजको यो सेसनमा हामी चाहिँ राज्यको निर्देशक सिद्धान्तहरू धारा 50 बाट पढ्छौँ साथीहरू है। धारा 50 मा चारवटा सिद्धान्तहरूको व्यवस्था गरिदिएको छ। यहाँ चाहिँ नीतिहरू धारा 51मा छ साथीहरू, 13वटा नीतिहरूको व्यवस्था गरिदिएको छ। अनि राज्यको दायित्वहरूको कुरा गर्नुहुन्छ भने राज्यको दायित्वहरूको व्यवस्था कहाँ गरिदिएको छ त भन्दाखेरि धारा 51मा छ, 52मा चाहिँ, सरी यो मैले के लेखेको छु यहाँनिर, एउटा भन्ने एउटा लेख्ने गरेको छु होइन, 52मा, यो चाहिँ 50मा चाहिँ व्यवस्था गरिदिएको छ साथीहरू है। हामीले चाहिँ यहाँबाट चाहिँ हामीले पढ्नुपर्ने हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भनिदिएको छु। इक्जाममा के कति क्वेसनहरू आउँछ भनेर मनमा डाउट होला साथीहरू तपाईँहरूलाई, म तपाईँहरूलाई कन्फर्म गर्न चाहन्छु कि यहाँदेखि चाहिँ तपाईँहरूलाई 10 पूर्णाङ्क पनि आउन सक्छ, 5 पूर्णाङ्कमा पनि आउन सक्छ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मौलिक हकबाट क्वेसन एउटा सोधिएको खण्डमा चाहिँ तपाईँहरूलाई यहाँदेखि 5 पूर्णाङ्कमा क्वेसन आउँछ। यदि मौलिक हकबाट सोधिएन भने तपाईहरुलाई चाहिँ 10 पूर्णाङ्कमा यहाँदेखि क्वेसन आउँछ साथीहरू। अदरवाइज तपाईहरुलाई चाहिँ यहाँनिर अन्त कहीँबाट नसोधेर यहाँदेखि 10 पूर्णाङ्कमा पनि सोधिन सक्छ। त्यसै कारणले गर्दा इम्पोर्टेन्ट छ, किनभने खरिदार 2082 को इक्जाममा चाहिँ यहाँदेखि 10 पूर्णाङ्कमा सोधिएको थियो। राज्यको नीतिबाट के सोधिएको थियो, यहाँमा भएको समावेशीसँग सम्बन्धित नीतिको बारेमा सोधिएको थियो। र म तपाईहरुलाई भिडियोको स्टार्टिङमै भनिदिन्छु साथीहरू, यदि यो साल राज्यको नीतिबाट निर्देशक सिद्धान्तबाट आउँछ, यदि निर्देशक सिद्धान्तबाट आयो भने राज्यको नीतिबाट चाहिँ आयो भने तपाईहरुलाई यहाँनिर आधारभूत आवश्यकता भन्ने जमा रहेको आधारभूत आवश्यकतासँग सम्बन्धित नीतिबाट क्वेसन आउने सम्भावना एकदमै बढी छ। त्यसलाई चाहिँ तपाईहरुले फोकस गरेर अगाडि बढ्नु होला साथीहरू। स्टार्टिङमा तपाईहरुलाई एउटा क्याप्सुल, एउटा भिटामिनको चक्की मैले दिइहालेँ। अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमा प्रवेश गरौँ है त। तपाईहरुलाई चाहिँ यहाँनिर राज्यको निर्देशक सिद्धान्त भनेको के हो भन्ने तपाईलाई मनमा डाउट होला साथीहरू। यसलाई बुझ्नुपर्ने विषयवस्तु छ साथीहरू है। राज्यको निर्देशक सिद्धान्त भनेको चाहिँ शासन पद्धतिको मार्गदर्शन भनेर चाहिँ हाम्रो संविधानमा नै व्यवस्था गरिदिएको छ साथीहरू। 50को 1 मा चाहिँ व्यवस्था गरिदिएको छ र 50को 1 मा परिभाषित गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसलाई राज्य पद्धतिलाई मार्गदर्शनको रूपमा दिएको छ साथीहरू है। यो राज्य के छ साथीहरू, पद्धतिलाई मार्गदर्शन गर्ने भनेर चाहिँ भनेको छ है। मार्गदर्शन गर्ने भनेर चाहिँ भनेको छ। देश कस्तो तरिकाले सञ्चालन गर्ने, राज्य कस्तो तरिकाले सञ्चालन गर्ने भनेर चाहिँ मार्गदर्शनको रूपमा लिएको छ साथीहरू। यो चाहिँ सरकार सञ्चालनको मार्गदर्शनको रूपमा चाहिँ यसलाई लिएको छ साथीहरू है। अब राज्यको नीतिहरू भनेर भन्छ साथीहरू। राज्यको नीतिहरू भनेको चाहिँ के हो साथीहरू? सरकार हिँड्ने बाटो हो साथीहरू है। हिँड्ने बाटो, कुन बाटो लिएर हिँड्छ भनेर चाहिँ भन्छ भने त्यसलाई हामी के भन्छौँ? राज्यको नीति भन्छौँ साथीहरू है। अब के भनेको छ भन्दाखेरि चाहिँ यो राजनीतिक सिद्धान्त छ नि साथीहरू, यिनलाई चाहिँ हामी जनताको सामु अथवा नागरिकको सामु लिएको संवैधानिक प्रतिज्ञाको रूपमा पनि लिन्छौँ साथीहरू है। यो भनेको हाम्रो के हो साथीहरू? संवैधानिक के अरे के भन्छ यसलाई, प्रतिज्ञा हो साथीहरू है। संवैधानिक के हो साथीहरू? यो प्रतिज्ञा हो साथीहरू है। यो नागरिकका सामु सरकारले चाहिँ लिएको संवैधानिक प्रक्रिया पद के अरे प्रतिज्ञा हो भनेर चाहिँ हामी भन्छौँ साथीहरू। अब संविधानले परिकल्पना गरेको कार्य र के अरे संविधानले जुन कल्पना गरेको हुन्छ साथीहरू, यसले के काम गर्छ? संविधानले कल्पना गरेको हुन्छ साथीहरू है। संविधानले कल्पना गरेको राज्य, कल्पना गरेको राज्य र सरकारका कार्यहरूको तालमेल मिलाउने काम कसले गर्छ? यो राज्यका निर्देशक सिद्धान्तहरूले गर्छ साथीहरू है। तालमेल मिलाउने काम कसले गर्छ त? राज्यका निर्देशक सिद्धान्तले गर्छ साथीहरू। अब तपाईले चाहिँ ध्यान दिनु होला साथीहरू, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूलाई चाहिँ हामी पोजिटिभ राइटको रूपमा लिन्छौँ साथीहरू। यी सबै भनेका हाम्रा पोजिटिभ राइट हुन् हो। पोजिटिभ राइट। किन यिनलाई पोजिटिभ राइट भनिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ लोक कल्याणकारी अब यो यिनी जुन छन् नि साथीहरू, राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वहरू चाहिँ लोक कल्याणकारी अवधारणा हुन् साथीहरू। र यसको लागि चाहिँ हामी अदालतमा प्रश्न उठाउन पाइँदैन, यो कार्यान्वयन भयो भएन भनेर चाहिँ प्रश्न उठाउन पाइँदैन। त्यसै कारणले गर्दा हामी के भन्छौँ त, यो राज्यका निर्देशक सिद्धान्तहरूलाई चाहिँ हामी के भन्छौँ, पोजिटिभ राइटको रूपमा लिन्छौँ। यसको लागि चाहिँ हामी अदालतमा प्रश्न उठाउन पाउँदैनौँ भन्छौँ। अब यसले चाहिँ के गर्छ साथीहरू, राज्यका निर्देशक सिद्धान्तले चाहिँ आफ्नो प्रतिज्ञा व्यक्त गर्छ क्या साथीहरू। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विकास को लागि चाहिँ प्रतिज्ञा गर्छ र यी कुराहरूको विकास गरेर जीवनस्तर उकास्न सरकारलाई चाहिँ मार्गदर्शन गर्छ अथवा मार्ग निर्देशन गर्छ भनेर पनि तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। राज्यका निर्देशक सिद्धान्तलाई यस्तो तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरूलाई अर्को क्वेसन छ साथीहरू, राज्यका नीतिहरूलाई चाहिँ के भनेर बुझ्ने भनेर भनेको छ साथीहरू। राज्यका नीतिहरू भनेको चाहिँ निर्देशक सिद्धान्तहरूलाई चाहिँ व्यावहारिक रूप दिन चालिने कदमको रूपमा चाहिँ यसलाई लिइन्छ साथीहरू है। के भनिन्छ अरे साथीहरू, मैले के भने तपाईँले बुझ्नुभयो साथीहरू? राज्यका निर्देशक सिद्धान्तहरू हुन्छन् साथीहरू है। राज्यका निर्देशक सिद्धान्तलाई व्यावहारिक रूप दिनको लागि चाहिँ दिन चालिने कदमहरू हुन् साथीहरू है। यिनी चालिने कदमहरू अथवा कदमहरूलाई चाहिँ के भनिन्छ साथीहरू, राज्यका नीति भनिन्छ। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन अब यो राज्यका निर्देशक सिद्धान्तले लिएको जुन हुन्छ नि साथीहरू, प्रतिज्ञा हुन्छ नि साथीहरू, यो प्रतिज्ञा तथा उद्देश्य पुरा गर्नको लागि चाहिँ भविष्यदर्शी कार्ययोजना तयार गरिन्छ साथीहरू, जसलाई हामी नीति भन्छौँ साथीहरू है। यिनी चाहिँ भविष्यदर्शी हुन्छन् साथीहरू है, भविष्यदर्शी हुन्छन्। यिनले चाहिँ भविष्य देखाउँछन्, देशको भविष्य कस्तो हुने भनेर चाहिँ भविष्यदर्शी हुन्छन् र यिनी चाहिँ भविष्यदर्शी कार्ययोजनाको आधारको रूपमा चाहिँ नीतिहरू लिइन्छ साथीहरू है। कार्य योजनाको आधारको रूपमा चाहिँ हामी के लिन्छौँ, आधारको रूपमा चाहिँ हामी के लिन्छौँ साथीहरू, यिनलाई चाहिँ लिने गर्दछौँ भनेर चाहिँ तपाईँहरूले भन्नु पर्यो साथीहरू। तपाईँले एउटा क्वेसन छ साथीहरू, राज्यका मौलिक हक र निर्देशक सिद्धान्त बीच के फरक छ भनेर क्वेसन सोधिदिन सक्छ, यो कुरा याद गरिदिनु होला है। राज्यका निर्देशक सिद्धान्त अथवा राज्यका नीतिहरू र मौलिक हकमा के फरक छ भनेर भन्न सक्छ साथीहरू। तपाईँहरूले यो क्वेसनलाई चाहिँ ध्यान दिनु होला है त। अब तपाईँले सजिलो भाषामा भन्दाखेरि चाहिँ मौलिक हकहरू चाहिँ के हुन् त साथीहरू, संवैधानिक अधिकारहरू हुन् भने यो भनेको संवैधानिक मार्गनिर्देशन हो, राज्यको मार्गनिर्देशन हो भन्छ। अब यिनलाई चाहिँ हामी पोजिटिभ राइटको रूपमा लिन सक्छौँ मौलिक हकलाई भने उतातिर के अरे सरी मौलिक हक भनेका नेगेटिभ राइट हुन् भने उतातिर राज्यका निर्देशक सिद्धान्त भनेका पोजिटिभ राइटहरू हुन् भनेर तपाईँले बुझ्नुहोला। अनि मौलिक हकले चाहिँ स्वेच्छाचारितामाथि लगाम लगाउँछ, तर यता निर्देशक सिद्धान्तले भने लोक कल्याणकारी भूमिकालाई चाहिँ के गर्छ, निर्देशित गर्छ, निर्देशन गर्छ भनेर चाहिँ तपाईँले बुझ्नुहोला साथीहरू है। हामी अदालतमा प्रश्न उठाउने कुरा पनि फरक छ साथीहरू। मौलिक हकको लागि चाहिँ संवैधानिक उपचारको व्यवस्था गरिदिएको छ, तर हामी उता उसको लागि चाहिँ अदालतमा प्रश्न उठाउन पाउँदैनौँ, निर्देशक सिद्धान्त कार्यान्वयनको विषयलाई लिएर उ गर्न पाउँदैनौँ। अनि मौलिक हक चाहिँ राज्यले जसरी पनि प्रदान गर्नुपर्छ, तर राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू कार्यान्वयनको लागि चाहिँ देशको स्रोत साधन कति छ, त्यो स्रोत साधनले भ्याएसम्म चाहिँ कार्यान्वयन गर्नुपर्ने भनेर चाहिँ भनिएको छ साथीहरू। अनि मौलिक यो मानव अधिकारसँग सम्बन्धित विषय हो मौलिक अधिकार भनेको, तर आर्थिक र सामाजिक रूपान्तरणसँग सम्बन्धित विषय निर्देशक सिद्धान्त हो भनेर मैले तपाईँलाई मुखले जे जे कुराहरू भनेको छु ती कुराहरू याद गर्नु होला। अब दायित्वको कुरा छ साथीहरू। दायित्व भनेको राज्यले वहन गर्नुपर्ने जिम्मेवार अथवा राज्यको कर्तव्य के हो भन्ने कुरालाई चाहिँ यसको दायित्वले उ गर्छ साथीहरू। निर्देशक सिद्धान्त भनेको छ यो शासन सञ्चालनका लागि सरकारको मार्गदर्शन हो भनेको छ। सरकारको पुग्ने लक्ष्य वा हिँड्ने बाटोलाई हामी के भन्छौँ, नीति भन्छौँ भनेर चाहिँ भनेको छ साथीहरू। अब यहीँनिर छ साथीहरू, राज्यको शासन पद्धतिलाई मार्गदर्शन गर्ने सिद्धान्तहरूको सङ्गालो राज्यको निर्देशक सिद्धान्त हो। नागरिक सामु संवैधानिक प्रतिबद्धताको रूपमा लिइन्छ यिनीहरूलाई भनेर चाहिँ भनेको छ। राज्यको व्यवस्था र सरकारका कार्यहरू संविधानका मूल्यमा आधारित हुन्छन् भनेर भनेको छ। कार्यान्वयन गर्न बाध्यकारी नहुने तर निर्देशात्मक स्वरूप रहने भनेर भनेको छ। अनि राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विकासमा मार्गदर्शन गर्ने भनेर भनेको छ। लोकतान्त्रिक शासनका आधारमा प्रतिबिम्बित गर्ने भनेर चाहिँ यहाँनिर यी कुराहरू चाहिँ भनिदिएको छ साथीहरू। यो हाम्रो राज्यको नीति र निर्देशक सिद्धान्तहरू भनेको छ।
राज्यका निर्देशक सिद्धान्त के छन्, राज्यका दायित्व के छन् र राज्यका नीतिहरू के छन् भनेर चाहिँ मैले तपाईँलाई यहाँ राखिदिएको छु। यी कुराहरू सबै है एक एक कुराहरू तपाईँले याद गरेको हुनुपर्छ साथीहरू, नो एक्सक्युज साथीहरू है। जस्तो कि तपाईँलाई चाहिँ अब यहाँनिर के छ, भाग 4 धारा 50 मा चाहिँ राज्यका निर्देशात्मक सिद्धान्तहरूको व्यवस्था गरिदिएको छ। राजनीतिक सिद्धान्त, सांस्कृतिक सिद्धान्त, आर्थिक सिद्धान्त, अन्तर्राष्ट्रिय सम्बन्ध। राज्यको दायित्व भनेर धारा 52 मा एउटै बुँदामा व्यवस्था गरिदिएको छ। राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अनुक्षण राख्ने, मानव अधिकार र मौलिक अधिकारको सम्मान र संरक्षण गर्ने। अनि यो के छ, राज्यको होला, यो राज्यको निर्देशक सिद्धान्त अनुसरण र तथा राज्यका नीतिहरूको क्रमश कार्यान्वयन गर्दै लैजाने, अनि नेपाललाई समृद्ध र समुन्नत बनाउने भनेर चाहिँ हाम्रो राज्यको दायित्व रहेको छ भने राज्यका नीतिहरू 13वटा छन्। राष्ट्रिय एकता, राजनीतिक र शासन व्यवस्था, सामाजिक सांस्कृतिक रूपान्तरण, अर्थ, उद्योग र वाणिज्य, कृषि तथा भूमि सुधार, विकास, प्राकृतिक स्रोत साधन संरक्षण, सम्बन्ध के अरे सम्वर्धन र उपयोगको नीति, नागरिकका आधारभूत आवश्यकता, श्रम र रोजगारी, सामाजिक न्याय र समावेशीकरण, न्याय दण्डका व्यवस्था, पर्यटनसँग सम्बन्धित नीति, अन्तर्राष्ट्रिय नीति भनेर चाहिँ हाम्रा यी नीतिहरूको चाहिँ व्यवस्था गरिदिएको छ। अब बाँकी कुराहरू हामी संविधानमै गएर पढ्छौँ साथीहरू। यहाँबाट हामीले पढ्नुपर्ने एक्स्ट्रा विषयवस्तुहरू, जुन बुझ्नुपर्ने विषयवस्तुहरू छन् त्यो मैले तपाईँलाई भनिदिइहालेँ है त। यति कुराहरू थियो साथीहरू है। थोरै समय दिनुहोस् त, यहाँ एउटा वाट्सएपमा म्यासेज आएको रहेछ, रिप्लाई गरिदिन्छु है। थोरै समय दिनुहोस् है, यहाँनिर म्यासेजमा रिप्लाई आएको रहेछ। ओके ल ठिक छ। अब चाहिँ हामी संविधानभित्र छिर्छौँ साथीहरू। संविधानभित्र छिरेर संविधानमै के कुरा लेखेको छ त्यस्तो तरिकाले हेर्दाखेरि चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। त्यही भएर संविधान आफैमा एउटा बुझाउनको लागि बनाइएको है साथीहरू। तपाईँले संविधानलाई अब गाह्रो मान्नुहुन्छ होला होइन, मैले अघि 50 को 1 भने होइन, 51 रहेछ है, त्यो मार्गनिर्देशनको रूपमा रहने भनेर 49 रहेछ, म अघि झुकिया थिएँ 49 है, फेरि 51 भने के हो मैले 49। यो कुरा याद गर्नुलाई साथीहरू। अनि संविधान भनेको संविधान तथा कानुनहरू जुन छन् नि साथीहरू, देवानी कानुन, कार्यविधि कानुनहरू छन् होइन, जस्तो कि देवानी संहिता, फौजदारी संहिताहरू छन्। यिनी भनेका के हुन् भन्दाखेरि चाहिँ हामीलाई नै बुझाउन खोजेको, जनतालाई नै बुझाउनको लागि बनाइएको कानुन हो क्या साथीहरू कानुनहरू। त्यही भएर हामीले चाहिँ कानुनलाई बुझ्नको लागि छुट्टै आफ्नो भाषाको प्रयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने एकदमै राम्रो तरिकाले चाहिँ कानुनले नै हामीलाई बुझाइदिएको हुन्छ क्या। तर त्यसलाई अलिकता मनन गरेर चिन्तनका साथ होइन हेर्नुपर्छ, सचेत भएर हेर्नुपर्छ भन्छु म चाहिँ है। हामीले हिजो नागरिक सचेतना पढ्यौँ होइन, जे भए पनि संविधान तथा कानुनका कुराहरू छन् त्यो हामीलाई बुझाउनको लागि नै तयार गरिएको हुन्छ, त्यो कुरा ध्यान दिनु होला है साथीहरू। अब राज्यको निर्देशक सिद्धान्तका कुराहरू छन् साथीहरू है। भाग 4 चाहिँ हाम्रो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिदिएको छ। अब सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, राज्यका निर्देशक सिद्धान्तहरू मार्गनिर्देशनको रूपमा रहने भनेर चाहिँ भनेको छ। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्गदर्शनको रूपमा, मार्गनिर्देशनको रूपमा, मार्गदर्शनको रूपमा रहने भनेर व्यवस्था गरिदिएको छ। यस भागमा उल्लेख गरिएका सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयनमा आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्न पाउने व्यवस्था गरिदिएको छ। यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नु होला साथीहरू है। अनि अर्को भनेको छ साथीहरू राज्यका निर्देशक सिद्धान्तहरू भनेको छ साथीहरू। राज्यका निर्देशक सिद्धान्त कतिवटा छन् भन्दाखेरि चाहिँ चारवटा सिद्धान्तहरू छन् जुन राज्यका उद्देश्यहरू पनि हुन्। सबैभन्दा पहिलो भनेको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, राजनीतिक उद्देश्य भनेको छ। त्यो पछाडि तपाईँले सांस्कृतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य भनेको छ हैन। अनि त्यो पछाडि हाम्रो आर्थिक, राज्यको आर्थिक उद्देश्य भनेर भन्दा छ। अनि त्यो पछाडि चाहिँ हाम्रो के भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी निर्देशित भनेर भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित उद्देश्यहरू भनेर भन्दा छ। अब तपाईँले यसमा भएका कुराहरू एटलिस्ट यो राजनीतिक उद्देश्य अनि यो सामाजिक उद्देश्य अनि आर्थिक उद्देश्य हेर्नु होला, अन्तर्राष्ट्रिय उद्देश्य नहोला किनभने यो थोरै विषयवस्तुहरू छ। यति तिनवटा चाहिँ तपाईँले याद गर्नु होला है साथीहरू। यसमा चाहिँ कस्तो तरिकाले भन्दाखेरि चाहिँ अब तपाईँले यसलाई हु बहु जे छ त्यो कुराहरू पनि याद गर्न सक्नुभयो, तर अब यसलाई छोट्याएर 5-6 वटा बुँदा बनाएर याद गर्दा पनि सजिलो हुन्छ साथीहरू है। तपाईँ आफ्नो हिसाबले बनाउन सक्नुभयो है त।
सबैभन्दा पहिले त के छ भन्दाखेरि चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीवन, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका साथै न्यायपूर्ण व्यवस्था कायम गर्ने भनेर चाहिँ पहिलो उद्देश्य भनेको छ है। हाम्रो पहिलो राजनीतिक उद्देश्य। सबैभन्दा पहिले चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा यो कुरा याद गर्नु पर्यो है। यो कुरा तपाईँले याद गर्नु पर्यो, सर्वोपरि राख्ने भनेर एउटा कुरा। अनि त्यो पछाडि अर्को भनेको नागरिकको जीव, धन, समानता, स्वतन्त्रताको संरक्षण गर्ने गरी कानुनको शासन, मौलिक हक, मानव अधिकार मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक र समावेशीकरण र सहभागी र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने भनेर अर्को तपाईँले याद गर्नु पर्यो। अनि अर्को तपाईँले के याद गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय एकाइहरूबीच सम्बन्ध सञ्चालन गर्दै स्थानीय सङ्घीय एकाइहरूबीच सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्त र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थालाई समानुपातिक शासन व्यवस्थामा समानुपातिक सिद्धान्तको आत्मसात गर्ने भयो। अनि अर्को भनेको के छ, लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने, लोकतान्त्रिक अवस्था उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने। अनि अन्तिमको लाइन त तपाईँहरू सबैले याद गर्नै पर्छ साथीहरू है। यति कुराहरू याद गर्नु होला साथीहरू है। यति कुराहरू तपाईँले याद गर्नु होला। जुन कुराहरू लगाइदिए तपाईँले बिचबिचमा ब्रेकडाउन गर्न सक्नुभयो भने तपाईँको टाइम बच्छ साथीहरू है। तपाईँले यो हुबहु लेखेर नमिल्ने भन्ने पनि होइन, तर टाइम बचाउनको लागि थोरै बहुत विषयवस्तुलाई तपाईँले काटकुट गर्न सक्नु पर्यो है। काटकुट गर्दाखेरि राम्रो पर्छ। यति कुराहरू छ साथीहरू। मैले तपाईँलाई फरक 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 रङले चाहिँ यहाँनिर रङ्गाइदिएको छु, तपाईँलाई इजी पनि हुन्छ यसले है। अनि अर्को भनेको छ र हाम्रो सांस्कृतिक उद्देश्यमा के भनेको छ त, सांस्कृतिक उद्देश्य भनेको कुनै पनि आधारमा हुने कुनै पनि प्रकारका विभेदहरू भनेको छ। सबै प्रकारका विभेद, शोषण, अन्याय तथा सामाजिक सभ्य समतामूलक समाजको निर्माण गर्ने भनेको छ। अनि अर्को हामीलाई के भनेको छ, राष्ट्रिय गौरव, लोकतान्त्रिक अनि जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासित, मर्यादित सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्य मान्यताको विकास गर्ने भनेको छ। अनि अर्को के भनेको छ साथीहरू, अर्को भनेको सांस्कृतिक विविधताको सम्मान गर्दै समाज सम्मान गर्ने। अनि अर्को भनेको छ हाम्रो सामाजिक सद्भाव, एकबद्धता अनि सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने भनेर भनेको छ। यति कुराहरू छ यसमा याद गर्नुपर्ने। अब यो कुराहरू चाहिँ यो भयो हाम्रो सामाजिक र सांस्कृतिक उद्देश्य। अब अर्को हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ सार्वजनिक के अरे राज्यको आर्थिक उद्देश्य होइन, सार्वजनिक निजी र सहकारी क्षेत्रका सहभागिता र विकास गर्ने भनेर भनेको छ है। विकास गर्ने कुराहरू छ। अनि त्यो पछाडि हामीलाई अर्को भनेको छ, के भनेको छ, उपलब्ध स्रोत साधनको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्ने। अनि अर्को भनेको छ दिगो आर्थिक विकास गर्ने, दिगो आर्थिक विकास गर्ने र प्राप्त उपलब्धिको न्यायोचित वितरण गर्ने। अनि अर्को के भनेको छ, आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्ने, आर्थिक असमानताको अन्त्य गरी शोषणरहित समाजको निर्माण गर्ने। अनि अर्को के भनेको छ, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र अनि उत्पादनशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध राष्ट्र अर्थतन्त्र विकास गर्ने भनेर चाहिँ हाम्रा यी उद्देश्यहरू छन्। तपाईँलाई चाहिँ अब यो लामो बुँदा देखेर तपाईँलाई यो अलिकता तपाईँहरू डराउन सक्ने सम्भावना हुन्छ साथीहरू, तर नडराउनु होला। मैले तपाईँलाई हेर्नुहोस् ट्याक्क लाएर मार्किङ गरिदिएको छु, हाइलाइट गरेका बुँदाहरूलाई छुट्याएर बुँदा नम्बर 1, बुँदा नम्बर 2 लेख्नुभयो भने बिन्दास साथीहरू तपाईँको नम्बर 1 नम्बर पनि काटिन्न, ल ग्यारेन्टी दिन्छु। नलेखेका कारणले गर्दा नम्बर काटिन्न, तपाईँका शुद्ध अशुद्धले काट्न सक्छ, अदरवाइज नम्बर काटिँदैन। अर्को भनेको छ साथीहरू अन्तर्राष्ट्रिय नीति भनेको छ। अब यो त हाम्रो याद गर्नै पर्यो है। हितको रक्षा गर्दै सार्वभौम समानतामा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धितर्फ राष्ट्रिय नीति निर्देशित हुनेछ भनेर भनेको छ। यो एउटा प्रकारको प्रश्न भयो साथीहरू। तपाईँलाई अर्को प्रकारको प्रश्नहरू पनि सोधिदिन सक्छ साथीहरू है।
राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर पनि सोधिन सक्छ। यस्तो अवस्थामा के गर्नुहोस् भन्दाखेरि चाहिँ साथीहरू, राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरमा सोधियो भने तपाईँले चाहिँ अब यो सबै लेखिरहनु पर्ने आवश्यक हुँदैन है। तपाईँलाई चाहिँ कुनै स्पेसिफिक उद्देश्य के छ भनेर भन्यो भने तपाईँले यो अहिले मैले जुन रातो लगाएँ त्यो लेख्ने हो। अब यदि तपाईँलाई चाहिँ अब राज्यका निर्देशक सिद्धान्तहरू के के हुन् भनेर चाहिँ भन्यो भने चारवटा उद्देश्यहरू लेख्ने, तर अलिकति लामो फर्ममा। कसरी लेखिदिने भन्दाखेरि चाहिँ जस्तो कि यहाँनिर हेर्नुहोस् त, ल के लेखिदिनुहोस् भन्दाखेरि यहाँदेखि यहाँसम्म यो राजनीतिक उद्देश्य लेखिदिनुहोस् हैन, अनि यो यहाँसम्म यसलाई लेखिदिनुहोस्, अनि अर्को कहाँ गयो त फेरि यो सांस्कृतिक उद्देश्यलाई के लेखिदिनुहोस्, सांस्कृतिक विविधताको सम्मान गर्दै यो उद्देश्य लेखिदिनुहोस्। अन्तिममा भनेको निष्कर्ष यही हो कि राति साथीहरू है, यसमा चाहिँ यही कुराहरू लेखिदिनुहोस्, यति लेखिदिँदाखेरि भइहाल्छ है। अब 13वटा नीतिहरू छ साथीहरू, 13वटामा 13वटै नीतिहरू तपाईँले याद गर्नुपर्छ। जस्तो कि कमा के छ, राष्ट्रिय सुरक्षासँग सम्बन्धित भयो। खमा के छ साथीहरू, खमा भनेको हाम्रो खर्चसँग सम्बन्धित के अरे शासन व्यवस्थासँग सम्बन्धित नीति भयो। अनि गमा के छ, गमा भनेको सांस्कृतिक साधन स्रोतको कुराहरू भयो। घमा उद्योग तथा वाणिज्यसँग सम्बन्धित भयो। अङ्गमा कृषि तथा भूमि सुधारसँग सम्बन्धित भयो। चमा विकाससँग सम्बन्धित भयो। छमा प्राकृतिक स्रोतसँग सम्बन्धित भयो। जमा आधारभूत आवश्यकतासँग सम्बन्धित भयो। झमा रोजगारीसँग सम्बन्धित भयो। यामा के समावेशीकरणसँग सम्बन्धित, टमा के छ न्यायसँग सम्बन्धित, ठमा के छ, टमा न्याय भएपछि ठमा चाहिँ पर्यटनसँग सम्बन्धित, डमा अन्तर्राष्ट्रियसँग सम्बन्धित हो। यस्तो तरिकाले तपाईँले सबै याद गर्नुहोला। अब तपाईँलाई यदि याद गर्ने तरिका चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई तरिका बनाएर ल्याइदिन्छु है त। अब हामी हेर्छौँ साथीहरू, राज्यका निर्देशक सिद्धान्तमा सबैभन्दा पहिलो हाम्रो कुन छ साथीहरू, पहिलो भनेको राष्ट्रिय एकता र सुरक्षासँग सम्बन्धित नीति भनेको छ। राष्ट्रिय एकता र सुरक्षासँग सम्बन्धित हाम्रा कति जम्मा हाम्रा कति छन् साथीहरू, 96वटा छन् होइन, 96 छन् कि 93वटा छन् साथीहरू। यिनी तपाईँले लगभग लगभग सबै कुराहरू चाहिँ हेर्नुपर्छ है। एटलिस्ट तपाईँले चाहिँ याद गरेको, अब याद गर्न चाहिँ यत्रो सम्भव हुने कुरो भएन, तर सम्भवतः तपाईँले याद गर्ने प्रयास चाहिँ गर्नुहोला है साथीहरू। यो कुराहरू भयो। अनि कहाँनिर छ भन्दाखेरि चाहिँ यो ठिक छ होइन। ल अब तपाईँले चाहिँ कति कुराहरू कहाँबाट कति कुराहरू याद गर्ने भन्ने कुरा चाहिँ छ, म तपाईँहरूलाई यो बताइदिन्छु है त। अब छोट्याउने कि नछोट्याउने, कस्तो तरिकाले लेख्ने भन्ने डाउट हुन्छ साथीहरू। तपाईँले यत्रो लेख्दाखेरि चाहिँ हुबहु लेख्दाखेरि चाहिँ तपाईँको टाइम पुग्दैन, त्यही भएर तपाईँले छोट्याउनु नै तपाईँको लागि उचित हुनसक्छ। कस्तो तरिकाले छोट्याउने, कुन कुन कुराहरू छोट्याउने भनेर म तपाईँहरूलाई आज बताइदिन्छु है त। सबैभन्दा पहिले त हाम्रो यो के छ, राष्ट्रिय एकताका नीतिहरू 7वटा छन् है। राष्ट्रिय एकताका नीतिहरू 7वटा छन्, जसमा चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने पहिलो नीति भन्दाखेरि चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र यो यसको रक्षा गर्ने भन्ने कुराहरू छ साथीहरू है। पहिलो भनेको हाम्रो यो छ है। पहिलो भनेको नीति भनेको हाम्रो यो छ। यो चाहिँ तपाईँले हुबहु लेख्नै पर्छ, यसमा चाहिँ तपाईँले छुट्याउन सक्नु परेन, छुट्याउन भएन साथीहरू। यसलाई चाहिँ तपाईँले हुबहु लेख्नु पर्यो। तर छुट्याउन सकिने भनेको चाहिँ यसमा चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्छ साथीहरू है। यसमा चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्छ, जस्तो कि विभिन्न जात जाति धर्म के अरे धर्म भाषा संस्कृति सम्प्रावती के अरे पारस्पर सद्भाव र एकबद्धता कायम गरी सङ्घीय एकाइ बीच पारस्पर सहयोगात्मक, अब यसमा तपाईँले यति मात्रै लेखिदिँदा पनि हुन्छ कि सङ्घीय एकाइ बीच पारस्पर म सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भनेर यसमा यति मात्रै लेख्न सक्नुहुन्छ। अनि राष्ट्रको सुरक्षा प्रणाली विकास गरी शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, यसलाई चाहिँ के छुट्याउनुहुन्छ र सर्वाङ्गीण मानवको सुरक्षा गर्ने कुराहरू भयो। अनि अर्को के छ त, सुरक्षा निकायलाई सबल, सुदृढ, व्यवसायी, समावेशी एवं जनउत्तरदायी बनाउने भनेर तपाईँले यति लेख्न सक्नुभयो। अनि राष्ट्रको आवश्यकता अनुसार नागरिकलाई राष्ट्र सेवा गर्न तत्पर र सक्षम बनाउने भन्ने कुराहरू लेख्न सक्नुभयो। पूर्व कर्मचारी, सैनिक, अब यसमा चाहिँ तपाईँले सबै कुराहरू लेख्नुपर्छ है। अथवा तपाईँले पूर्व राष्ट्र सेवकमा रहेको ज्ञान, सिप, अनुशासनलाई राष्ट्रहितमा प्रयोग गर्ने भनेर लेख्न सक्नुभयो के है। यस्तो तरिकाले चाहिँ तपाईँले ध्यान दिनुहोला। तपाईँले चाहिँ अब यसमा नर्मली ब्रेकडाउन गर्नुहुन्छ भने चाहिँ यहाँ दुईवटामा चाहिँ राष्ट्रको के छ, राष्ट्रिय एकतासँग सम्बन्धित कुराहरू गरिदिएको छ है। तिनवटा चाहिँ तिनवटा एकछिन तिनवटा राष्ट्रिय एकताको कुरा गरिदिएको छ।
अनि यहाँदेखि यहाँसम्म चाहिँ के भनेको छ है, यहाँदेखि यहाँसम्म चाहिँ राष्ट्रिय सुरक्षासँग के अरे दुईवटा राष्ट्रिय सुरक्षासँग सम्बन्धित भनेको छ, 3 2 5वटा भइहाले। अनि नागरिक र मानवसँग सम्बन्धित कुरा दुईवटा गरिदिएको छ साथीहरू, मानवसँग सम्बन्धित कुरा दुईवटा गरिदिएको छ। ल अब त सजिलो भयो नि याद गर्नलाई। सबैभन्दा पहिले त अखण्डता र स्वाधीनताको आधारमा चाहिँ के छ, राष्ट्रिय एकता अनुच्छिन्न गर्ने कुराहरू भयो। अनि सङ्घीय एकाइबीच पारस्पर सहयोग अनि सम्बन्ध विकास गरी राष्ट्रिय एकता प्रवर्धन गर्ने, अनि राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको के गर्ने व्यवस्था गर्ने भनेर चाहिँ हाम्रो एकतासँग सम्बन्धित कुरा गरिदियो। सर्वाङ्गीण मानवीय सुरक्षा प्रत्याभूति गर्ने अनि सुरक्षा निकायलाई सबल, सुदृढ, व्यवसायी र समावेशीकरण बनाउने भनेर त यो सुरक्षासँग सम्बन्धित भयो। अब नागरिकलाई चाहिँ राष्ट्र सेवामा प्रयोग गर्ने अनि पूर्व राष्ट्र सेवकको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा कुरा गर्ने भनेर चाहिँ यहाँनिर ब्रेकडाउन गर्दाखेरि तपाईँलाई याद गर्नलाई इजी हुन्छ। किनभने माथि हेर्नुहोस् त, तपाईँलाई सोध्ने भनेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीतिहरू उल्लेख गर्नुहोस् भन्छ कि एकताको लागि के छ, सुरक्षाको लागि के छ भनेर तपाईँले ब्रेकडाउन गर्नुभयो भने तपाईँलाई इजी हुन्छ कि है। ट्याक्क हेर्नुहोस् त, ब्रेकडाउन भयो कि भएन? अब यस्तो तरिकाले तपाईँले याद गर्नु होला साथीहरू। आफ्नो भाषामा तपाईँ बिन्दास लेख्न सक्नुहुन्छ है साथीहरू, टेन्सन नलिनु होला। अनि अर्को रहेको छ साथीहरू हाम्रो अर्को के छ त, राजनीतिक तथा शासन व्यवस्थासँग सम्बन्धित नीति भनेको छ। अब यसलाई पनि हामी त्यही तरिकाले ब्रेकडाउन गर्छौँ, त्यही तरिकाले याद गर्ने प्रयास गर्छौँ है त। अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ राजनीतिक उपलब्धि रक्षा सुदृढ विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नत प्रत्याभूत गर्ने भनेर भनेको छ। अब आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका माध्यमबाट भनेर लेख्दा पनि भयो, अथवा जनताको सर्वोत्तम हित। अब त्यो तपाईँको इक्जाममा प्रेसर कतिको छ र समय कतिको छ त्यसलाई आधार मानेर तपाईँले कति छुट्याउने र कति लेख्ने भनेर हेर्नु पर्यो। अनि मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने भनेको छ, शासन व्यवस्था राजनीतिसँग सम्बन्धित। अनि नेपाल पक्षमा भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको काम गर्ने भनेर भनेको छ, यो पनि राजनीतिक भयो। अनि सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम अनि निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र जनउत्तरदायी र सहभागीमूलक बनाउँदै राज्यबाट प्राप्त सेवा सुविधा जनतामा सम्मान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भनेर भनेको छ। तपाईँले सिधै यतिबाट लेखिदिनु पर्यो कि राज्यबाट प्राप्त हुने सेवा सुविधा जनतामा सम्मान र सरल पहुँच प्रत्याभूति गर्ने भनेर भनेको छ, यति कुरा लेखिदिनु पर्यो। अनि आम सञ्चारलाई स्वच्छ, निष्पक्ष, जिम्मेवार र व्यवसायिक बनाउने, यसमा तपाईँले सबै कुराहरू लेख्नुपर्छ। अनि सङ्घीय एकाइबीच जिम्मेवारी स्रोत साधन र प्रशासनको साझेदारी गर्दै समधुर सहयोगको विकास गर्ने भनेर भनेको छ। यी कुराहरू तपाईँले याद गर्न सक्नुहुन्छ साथीहरू। म तपाईँलाई यो सबैको भन्दैन साथीहरू है, जुन अलि लामो छ त्यो मात्रै भनिदिन्छु है। यो 6वटा मात्रै छ, यो भनेर टाइम वेस्ट मात्रै हुने हो कि के कसो हो, तपाईँलाई के लाग्छ? म त्यही गरिदिन्छु है। जस्तो कि यसमा पनि ब्रेकडाउन गर्न सक्नुभयो है। ब्रेकडाउन गर्दाखेरि चाहिँ 3 प्लस 3मा चाहिँ ब्रेकडाउन गर्नु होला। 3 प्लस 3मा ब्रेकडाउन, 3 प्लस 3मा चाहिँ ब्रेकडाउन गरेर तपाईँलाई इजी हुन्छ। अर्को छ सांस्कृतिक रूपान्तरणसँग सम्बन्धित, यो इम्पोर्टेन्ट छ फेरि। अब यसलाई मैले अब इम्पोर्टेन्ट छ नि, सबै इम्पोर्टेन्ट छन्, त्यही भएर म के गरौँ भन्नेमा छु कि अब छुट्याउँदै जाँदै पनि सकिँदैन। अब सांस्कृतिक तथा सामाजिक रूपान्तरणको लागि भनेको छ। सबैभन्दा पहिले 1 नम्बरको त तपाईँले सबै लेख्नु होला, किनभने यो छोटो पनि छ, याद पनि भइहाल्छ। 2 नम्बरको एसियाती पुरातत्व उद्यानको गरी विकासका लागि, यो पनि तपाईँले सबै लेख्नुपर्छ। यसमा चाहिँ तपाईँले छुट्याउन मिल्दैन है, यसलाई छुट्याउन मिल्दैन। अथवा राष्ट्रका सम्पदाहरू भनेर लेख्न सक्नुभयो है साथीहरू यसमा चाहिँ है। राष्ट्रिय सम्पदा, यो उल्टो लेखे फेरि, राष्ट्रिय सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन अनुसन्धान गर्ने भनेर लेख्न सक्नुभयो। अब तपाईँले शब्द आफ्नो चयन गर्न सक्नुहुन्छ है, छुट्याउँदाखेरि आफ्नो शब्द बनाउन सक्नुभयो। अनि अर्को भनेको समुदायको सेवा परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने सामाजिक सांस्कृतिक कार्यमा, सामाजिक तथा सांस्कृतिक कार्यमा स्थानीय समुदायको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै समुदायको विकास गर्ने भनेर यस्तो तरिकाले लेख्न सक्नुभयो। अनि यो कुरा त अब छोटो छ, सबै आफै लेख्न सक्नुहुन्छ है। अनि विद्यमान धर्म साथै प्राविधिक नाममा हुने सबै प्रकारका है, समाजमा हुने सबै प्रकारका, समाजमा विद्यमान सबै प्रकारका विभेद असमानताको अन्त्य गर्ने, देशमा सांस्कृतिक विविधता कायम राख्दै, देशको सांस्कृतिक विविधता कायम राख्दै कायम राख्दै जातजाति र विभिन्न जातजाति र समुदायको भाषा, लिपि, साहित्य, संस्कृति, कला तथा चलचित्र वा सम्पदाको संरक्षण गर्ने सबै कुराहरू पढ्नुपर्छ। यसमा बहुभाषिक नीति अवलम्बन गर्ने भनेर भनिएको छ। अब हामीलाई इम्पोर्टेन्ट भनेको अर्को यो छ साथीहरू है, यो चाहिँ इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ तपाईँले इग्नोर गर्न मिल्दैन साथीहरू, यसलाई चाहिँ तपाईँले इग्नोर कति पनि नगर्नु होला। यो सोधिसके पनि छ, पास्ट इयरमा सोधिएको छ। उद्योग तथा वाणिज्यसँग सम्बन्धित नीति उल्लेख गर्नुहोस् भनेर चाहिँ सोधिसकेको छ, 10 मार्क्समा सोधिएको थियो। अब म तपाईँलाई भन्छु साथीहरू, मैले छुट्याउने किन छुट्याउनु पर्छ, छुट्याएर पढ्ने भनेर भन्दैछु भन्दाखेरि चाहिँ यहाँ कतिवटा छन् साथीहरू, 13वटा नीतिहरू छन्। 13वटा नीतिलाई तपाईँले 13 मिनटमा लेख्नुपर्ने हुन्छ के है, 12 मिनटमा लेख्नुपर्ने हुन्छ। अब अलिअलि परिभाषा पनि लेख्नु पर्यो, परिचय पनि लेख्नु पर्यो। कुल मिलाएर भन्नुपर्दा तपाईँले चाहिँ 12 मिनटमा कम्प्लिट लेखेको हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि पनि टाइम म्यानेज गर्न गाह्रो पर्छ कि, त्यही भएर म के भन्छु भन्दाखेरि चाहिँ छुट्याएर लेख्नु होला है। अब तपाईँले चाहिँ अगाडिका 3वटा कुराहरू चाहिँ सजिलै छन्, तपाईँले लेख्न सक्नुहुन्छ है। सहभागिता स्वतन्त्र विकास मार्फत यो चाहिँ तपाईँले हुबहु लेख्न सक्नुभयो है, किनभने यसमा चाहिँ त्यति ऊ विषय छैन, भाष विषय छैन, लेख्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ यसलाई हैन। अनि अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकाको महत्त्व दिँदै उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी, निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भनेको छ। यसमा सबै कुराहरू याद गर्नु पर्यो। अनि सहकारी क्षेत्रको प्रवर्धन र राष्ट्र विकासको कुराहरू गर्नु पर्यो हैन। अनि यो भयो गतिविधिहरू भयो, राष्ट्र विकासमा प्रोत्साहन गर्ने भनेको छ, उद्योगका कुराहरू भयो। अनि हेर्नुहोस् 1 देखि 4 सम्म एक प्रकारका कुराहरू छन् है। आर्थिक गतिविधिहरूलाई, आर्थिक गतिविधिमा चाहिँ स्वच्छ जवाबदेही पारदर्शी कायम गर्दै सबै नियममा, यसमा चाहिँ सबै कुराहरू लेख्नु पर्यो। 1 देखि 4 सम्म तपाईँले याद गर्ने तरिका है, 1 देखि 4 सम्म एकै प्रकृतिका बुँदाहरू लेखिदिएको छ। हेर्नुहोस् त, 1 देखि 4 सम्म के बुँदाहरू छ तपाईँले हेर्न सक्नुहुन्छ। एकमा चाहिँ राष्ट्रको अर्थतन्त्र सुदृढ गर्ने कुराहरू छ, अर्को भनेको आर्थिक समृद्धि हासिल गर्ने छ, सहकारी क्षेत्रको परिचालन गर्ने कुरा छ, राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने कुराहरू छ। अब 5 देखि जाउँ साथीहरू, 5 देखि के भनेको छ त, उपलब्ध स्रोत साधनको र विकासको प्रतिफलको चाहिँ न्यायोचित वितरण गर्ने भनेको छ। अनि अर्को भनेको तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरी उद्योग विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजारीकरण विस्तार गर्ने भनेको छ है। अनि त्यो पछाडि के भनेको छ, राष्ट्रिय अर्थतन्त्रलाई है, राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हितको संरक्षण गर्ने भनेको छ। अनि राष्ट्रिय अर्थतन्त्रको विकासमा चाहिँ के छ, नेपाली श्रम, सिप, कच्चा पदार्थमा स्वदेशी लगानीलाई प्राथमिकता दिने भनेर भनेको छ। अनि राष्ट्रको अर्थतन्त्र विकासमा स्वदेशी लगानीलाई प्राथमिकता दिने भनेको छ। अब यो हाम्रो चाहिँ आर्थिक विकाससँग सम्बन्धित कुराहरू 5 देखि कतिसम्म छ, 9 सम्म चाहिँ छ। अब विदेशी लगानीको कुराहरू होला सायद हैन, वैदेशिक लगानीको कुरा छ है। वैदेशिक पुँजी र प्रविधिको लगानीलाई आकर्षण गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने कुराहरू भयो। अनि वैदेशिक सहायता लिँदा अथवा यहाँबाट सिधै तपाईँ यहाँ जानुहोस् साथीहरू, कहीँ नजानु, कहाँ जानुहोस् भन्दाखेरि यहाँ जानुहोस्। वैदेशिक सहायताबाट प्राप्त रकमलाई राष्ट्रिय बजेटमा समाहित गर्ने भनेर याद गर्नुहोला। गैर आवासीय नेपालीको ज्ञान अनि सिप, ज्ञान सिप र गैर आवासीय नेपालीहरूको ज्ञान सिप र पुँजीलाई चाहिँ राष्ट्रिय विकासमा उपयोग गर्ने। अनि औद्योगिक करिडोर, अनि यो चाहिँ हाम्रो के भयो, विदेशीका कुराहरू भयो। अनि त्यो पछाडि चाहिँ हाम्रो अर्को के छ, अब 13 नम्बरमा अलिकति फरक छ, 3 तहका सरकार, अन्तरप्रदेश है, अन्तरप्रदेश अनि सङ्घ र समन्वयको स्थापना गरी गतिशील प्रदान गर्ने भनेर चाहिँ हाम्रा 13 नम्बरमा फेरि छुट्टै विषयवस्तुको व्यवस्था गरिदिएको छ। यस्तो तरिकाले तपाईँ 3 भागमा चाहिँ हाम्रो कति भागमा विभाजन भयो, 1 2 3 4 भागमा विभाजन भयो। यहाँ सबैभन्दा पहिले 4वटा कुराहरू छ। सबैभन्दा पहिले त सहकारी, निजी र सहकारी, निजी र के अरे सार्वजनिक निजी र सहकारी क्षेत्रमा चाहिँ सहभागी र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने कुराहरू भयो। अर्थतन्त्रमा निजी क्षेत्रको महत्त्व दिने कुरा भयो, सहकारी क्षेत्रलाई प्रवर्धन गर्ने कुरा भयो। अनि आर्थिक क्षेत्रका सबै गतिविधिहरूमा चाहिँ के हुन्छ, नियमन गरी अथवा नियमनकारी व्यवस्था गर्दै सर्वाङ्गीन राष्ट्र विकासमा चाहिँ काम गर्ने भनेर भनेको छ। अब 5 देखि 9 सम्म चाहिँ आर्थिक विकासका कुराहरू छन्, जस्तो कि उपलब्ध स्रोत साधनहरूको न्यायोचित वितरण गर्ने, उद्योग विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्ने, अनि राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने, कालाबाजारीहरू लगायतका यिनी कृत्रिम अभावहरूको अन्त्य गर्दै अर्थतन्त्रलाई प्रभावकारी बनाउने अनि व्यापारिक स्वच्छता र अनुशासन कायम गर्ने भन्ने कुरा भयो। नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने, राष्ट्रको अर्थतन्त्र विकासमा स्वदेशी लगानीलाई प्राथमिकता दिने भनेर चाहिँ आर्थिक विकाससँग सम्बन्धित कुराहरू छ। माथिको औद्योगिक विकास भयो, आर्थिक विकास भयो। अब स्वदेशीका सकिएपछि वैदेशिक कुराहरू आउँछ। वैदेशिक कुरामा चाहिँ के छ त? राष्ट्रहित अनुकूल आयात प्रतिस्थापनाका कुराहरू छ। क्षेत्रमा चाहिँ वैदेशिक पुँजी तथा प्रविधिलाई आकर्षक गर्दै पूर्वाधार विकासमा प्रोत्साहन गर्ने, अनि वैदेशिक सहायताबाट जति पनि रकम प्राप्त हुन्छ त्यसलाई पारदर्शी बनाउने र प्राप्त रकमलाई चाहिँ राष्ट्रिय बजेटमा समावेश गर्ने, अनि गैर आवासीय नेपाली, नेपालमा नबस्ने गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, क्षमता र पुँजीलाई चाहिँ राष्ट्र विकासमा प्रयोग गर्ने भनेको छ। 13 नम्बरमा छुट्टै कुरा भनिदिएको छ, अन्तर प्रादेशिक सङ्घ संस्था बीच र प्रदेश र सङ्घबीच चाहिँ सम्बन्ध स्थापना गर्ने कुराहरू गरिदिएको छ। अब कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति तपाईँले आफै पढ्नुहोला साथीहरू है, यसलाई आफै पढ्नुहोला। अनि विकास सम्बन्धी नीतिलाई पनि तपाईँले विकास सम्बन्धी नीति तपाईँले आफै पढ्नुहोला है। विकास सम्बन्धी नीति पनि सजिलो छ। विकास सम्बन्धी नीति के छ र? छैन, खासै गाह्रो विषयवस्तुहरू छैन। सबैभन्दा पहिले त के छ? दिगो समाज र आर्थिक विकासका रणनीति त कार्यक्रम तर्जुमा तथा संयमित तरिकाले कार्यान्वयन गर्ने भनेको छ। प्राथमिकता के अरे वातावरण दिँदै पछाडि विकासका लागि पछाडि परेका क्षेत्रलाई चाहिँ के भनेको छ? क्षेत्रलाई प्राथमिकता दिँदै भौतिक पूर्वाधार विकास गर्ने भनेको छ हैन। दिगो रूपमा भौतिक पूर्वाधार विकास गर्ने भनेको छ। विकास निर्माणका क्रियाकलापमा जनसहभागिता अभिवृद्धि गर्ने भनेको छ। अनि वैज्ञानिक अनुसन्धान एवं विज्ञान प्रविधि आविष्कार विकासका लागि अभिवृद्धि गर्दै गर्ने तथा वैज्ञानिक प्रविधि, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने भनेको छ है। यहाँ चाहिँ अब वैज्ञानिक, प्राविधिक र बौद्धिक विशिष्टता प्रतिभाहरूको संरक्षण गर्ने भनेको छ हैन। राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधि को विकास र विस्तार गरी सर्वसाधारण जनतालाई सहज र सरल पहुँच सुनिश्चित गर्न र राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने भनेको छ हैन। अनि विकासको प्रतिफलको वितरण गरी वितरणमा विपन्न नागरिकहरूलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने भनेको छ हैन। अनि अर्को के छ? राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणालीको विकासन गर्ने र यसलाई चाहिँ अब के हुन्छ, यसलाई राज्यबाट उपलब्ध सेवा सुविधा र राष्ट्रिय विकासको योजनासँग आबद्ध गर्ने कुराहरू गर्दैछ। अनि जनसङ्ख्यीय तथ्याङ्कलाई अत्यावधिक गर्ने भनेको छ र राष्ट्रिय विकासको योजनासँग आबद्ध गर्ने भनेर भनेको छ। यही कुराहरू त छ नि साथीहरू। अब हाम्रो के छ साथीहरू, प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोगसँग सम्बन्धित भनेको छ। सबैभन्दा पहिले त के भनेको छ साथीहरू, वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने भनेको छ। जति पनि स्रोत साधनहरू छन् वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै है, स्थानीय समुदायलाई प्राथमिकता दिँदै प्रतिफलको न्यायोचित वितरण गर्ने भनेर तपाईँले पहिलो कुरा छ। अनि अर्को छ साथीहरू, स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जल स्रोतको उपयोग गर्ने भनेको छ। अनि के छ, नवीकरणीय ऊर्जाको उत्पादन र विकास गर्ने कुराहरू भनेको छ र भरपर्दो, सर्वसुलभ र भरपर्दो ऊर्जा आपूर्ति सुनिश्चित गर्न ऊर्जाको समुचित प्रयोग गर्ने भनेको छ। जल उत्पन्न प्रकोपलाई नियन्त्रण र नदी व्यवस्थापन गर्दै दिगो र भरपर्दो सिँचाइ विकास गर्ने भनेको छ है। अब तपाईँले चाहिँ यहाँनिर पाँचवटा कुराहरू चाहिँ हाम्रा चारवटा कुराहरू चाहिँ एकै प्रकृतिका छन् है। जल र वातावरण तथा दिगो विकाससँग सम्बन्धित कुराहरू छन्। अब 5 नम्बरमा जाउँ साथीहरू। 5 नम्बरमा के भनेको छ त, अब जति पनि छन् नि साथीहरू, जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग गर्ने कुराहरू गर्दैछ है। के अरे जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई जैविक विविधताको संरक्षण सम्वर्धनका कुराहरू लेख्नु पर्यो हैन। अनि वातावरणीय सन्तुलनका आधारमा भूमि तथा वनहरूको उपयोग गर्ने कुराहरू लेख्नु पर्यो। अनि वातावरणीय प्रभाव प्राकृतिक वातावरण जैविक विविधतामाथि नकारात्मक परेको र पर्न सक्ने अवस्थामा नकारात्मक वातावरण, यस चाहिँ सबै लेख्नु होला, इम्पोर्टेन्ट मुद्दा छ। अनि वातावरण प्रदूषण गर्नेले वातावरण बापतको बेहोर्नु पर्ने र पर्यावरणीय दिगो विकासको सिद्धान्त अवलम्बन गर्ने कुराहरू छ। अनि राष्ट्रिय प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्ने कुराहरू छ। 9 नम्बरमा यति कुराहरू छ भनेपछि यसमा तपाईँले दुई भागमा विभाजन गरेर लेख्न सक्नुभयो है।
जोखिमका कुराहरू पाँचवटा रहेछन् हैन, ठिक छ। नागरिकको आधारभूत आवश्यकता भनेपछि तपाईँले शिक्षा, स्वास्थ्य, रोजगारी हैन लगायतका विषयवस्तुहरूमा घुमेर चाहिँ यहाँ विषयवस्तुहरू रहेका छन् है। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयवस्तुहरूमै घुमेको छ यहाँ विषयवस्तुहरू। सबैभन्दा पहिले शिक्षाका कुराहरू हेरौँ साथीहरू। शिक्षाका कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यवसायी र सिपमूलक बनाउने भनेको छ र नैतिक एवं राष्ट्रको हितप्रति समर्पित हुने नागरिक तयार गर्ने भनेको छ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने हैन, अभिवृद्धि गर्ने र निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थित गरी सेवामूलक बनाउने भनेको छ। अनि उच्च शिक्षालाई सहज, गुणस्तर र पहुँचयोग्य बनाउने। अनि नागरिकको दायित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गर्ने हैन। अब भनेको चारवटा भनेको शिक्षासँग सम्बन्धित रहेछ, चारवटा शिक्षासँग सम्बन्धित रहेछ हैन कि कसो? चारवटा हाम्रा शिक्षासँग सम्बन्धित रहेछन्। अब त्यो पछाडि जाउँ। त्यो पछाडि चाहिँ अब चारवटामा पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा पहिला त सरकार के अरे शिक्षालाई जीवन उपयोगी बनाउने भनेको छ, अनि निजी शिक्षालाई नियमन गर्ने भनेको छ, उच्च शिक्षालाई गुणस्तरीय बनाउने भनेको छ, अनि सूचना केन्द्र र पुस्तकालय निर्माण भनेको छ क्या। चारवटा विषय, त्यति चारवटा शब्द याद गरेपछि त तपाईँहरूले गरिहाल्नुहुन्छ नि हैन र। अब स्वास्थ्यको कुरा गरौँ। नागरिकलाई स्वस्थ बनाउन राज्यले स्वास्थ्य क्षेत्रमा आवश्यक लगानीहरू अभिवृद्धि गर्ने, गुणस्तरीय स्वास्थ्य सेवा सबैको पहुँच सुनिश्चित गर्ने, अनि परम्परागत चिकित्सा, आयुर्वेद, प्राकृतिक चिकित्सा र हेलियोपेथी लगायतका स्वास्थ्य पद्धतिको संरक्षण गर्ने, स्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने र निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने, अनि स्वास्थ्य सेवालाई सर्वसुलभ गुणस्तरीय बनाउने अनुसन्धानहरू गर्ने भनेको छ है। अनि क्षमता अनुसार चाहिँ परिवार नियोजनलाई प्रोत्साहन गर्दै शिशु मृत्युदर घटाई औसत आयु बढाउने भनेको छ। यी कुराहरू हाम्रा के भयो त साथीहरू? हाम्रा स्वास्थ्यसँग सम्बन्धित कुराहरू भयो। कतिवटा रहेछन्? पाँचवटा हाम्रो के छवटा हाम्रा स्वास्थ्यसँग सम्बन्धित कुरा रहेछन्, चारवटा शिक्षासँग सम्बन्धित, छवटा स्वास्थ्यसँग सम्बन्धित। त्यो पछाडि हाम्रो के छ? अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्न है, अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्न योजनाबद्ध बस्तीहरू बनाउने, कृषि क्षेत्रको लगानीलाई अभिवृद्धि, खाद्य सम्प्रभुताको मान्यताको गर्ने, अनि खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र प्रभावकारी वितरण गर्ने, आधारभूत वस्तु तथा सेवाको लागि नागरिकको समान पहुँच सुनिश्चित गर्ने हैन। अनि यातायात, अनि यति कुराहरू हाम्रो के छ? यो बसोबास र खाद्यसँग सम्बन्धित कुराहरू भयो हैन। अब यो यातायातसँग सम्बन्धित कुराहरू के के छ त हैन? अब यातायातको कुरा गर्नुहुन्छ भने यातायातलाई चाहिँ सरल, सहज र समान पहुँच सुनिश्चित गर्ने, यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, अनि सार्वजनिक यातायातलाई प्रोत्साहन र निजी यातायातलाई नियमन गर्ने कुराहरू छ। अनि नागरिकमा स्वास्थ्य बिमा सुनिश्चित गर्ने कुरा, यो कुरा नछुटाउनुलाई 15वटा बुँदाहरू छन्। यी कुराहरू तपाईँले याद गर्नुहोला। श्रम सम्बन्धी आफै याद गर्नुहोला हैन। अब सामाजिक न्याय र समावेशीकरणसँग सम्बन्धित एउटा कुरा छ, न्याय र दण्ड, पर्यटन र अन्तर्राष्ट्रियसँग सम्बन्धित आफै हेर्नुहोला है त। ल, यसमा चाहिँ अब तपाईँले चाहिँ अब समावेशीमा चाहिँ महिला, बालबालिका, महिला, पिछडिएका क्षेत्र अनि युवाहरूलाई अनि यस्तो यस्तो तरिकाले चाहिँ छुट्याएर लेख्न सक्नुहुन्छ है। सबैभन्दा पहिला महिलासँग सम्बन्धित कुराहरू छ। असहाय तथा एकल महिलालाई आवश्यक सिपहरू तथा योग्यताको आधारमा रोजगारीको प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्ने, अनि जोखिममा परेका नागरिक के अरे जोखिममा परेका, समाजबाट बहिष्कार भएका र बहिष्करण तथा हिंसाबाट पीडित महिलाहरूको पुनर्स्थापना, संरक्षण र सशक्तिकरण बनाउने भनेको छ। अनि प्रजनन अवस्थामा आवश्यक यो के अरे उपभोक्ता सुनिश्चित गर्ने, बालबालिकाको पालन पोषण, परिवारको हेरचाह जस्ता कामलाई आर्थिक मूल्याङ्कन गर्ने, बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकतामा दिने भनेर भनेको छ। यी चारवटा भए साथीहरू हाम्रा के भयो त? हाम्रा महिलाका चारवटा महिलाको लागि छ। अब त्यो पछाडि एउटा हाम्रो अर्को के छ साथीहरू? एउटा भनेको हाम्रा यिनी जुन छ नि साथीहरू प्रथाहरूबाट है, एउटा प्रथाबाट पछाडि परेका भनेर भनौँ, मुक्ति कलैया जति पनि यिनी छन् नि प्रथाबाट पछाडि परेका छन् नि, यिनीहरूको चाहिँ पहिचान गरी बसोबासका लागि घडेरी जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारी दिँदै पुनर्स्थापना गर्ने भनेको छ। एउटा छ साथीहरू युवाहरूको लागि, युवाको लागि एउटा छ। के छ त युवाको लागि? राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्ने भनेको छ हैन।
अनि युवा सशक्तिकरण विकासका लागि शिक्षा, स्वास्थ्य र रोजगार लगायतका क्षेत्रको विकास क्षेत्रमा चाहिँ विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने अनि राज्यको सर्वाङ्गीण योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने भनेर युवाको बारेमा भनिदिएको छ। अर्को भनेको छ हाम्रो आदिवासी जनजातिको लागि एउटा भनिदिएको छ। आदिवासी जनजातिको लागि चाहिँ के भनेको छ त है? आदिवासी जनजातिको लागि के भनेको छ भन्दाखेरि चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने भनेको छ। अनि अवसर र लाभको लागि विशेष व्यवस्था गर्ने भनेको छ। अनि यिनीहरूसँगको जुन सरकार राख्ने निर्णयहरूमा चाहिँ सहभागी गराउने भनेको छ र यिनीहरूको परम्परागत ज्ञान, सिप र संस्कृति र सामाजिक परम्परा र अनुभवलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने भनेर चाहिँ हामीलाई के भनेको छ, यो चाहिँ आदिवासीको लागि, आदिवासी जुन नेपालमा 61वटा आदिवासीहरू छन् त्यसको लागि है। अनि अर्को भनेको छ अल्पसङ्ख्यकलाई, अल्पसङ्ख्यक समुदायलाई। अल्पसङ्ख्यक समुदायको लागि के भनिदिएको छ त? अल्पसङ्ख्यलाई, अल्पसङ्ख्यक समुदायलाई के भनेको छ? अल्पसङ्ख्यक समुदायलाई पहिचान गरी सामाजिक र सांस्कृतिक अधिकारको प्रयोग गर्ने अवसरमा चाहिँ विशेष अधिकारहरू दिने भनेको छ। अर्को भनेको छ मधेस समुदाय र पिछडिएका वर्गलाई भनेको छ आर्थिक, सामाजिक तथा सांस्कृतिक अवसर लाभको वितरण तथा समुदायभित्र विभिन्न नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण विकासका अवसरहरूमा लाभका लागि विशेष व्यवस्थाहरू गर्ने भनेर चाहिँ भनेको छ। अनि अर्को छ उत्पीडित र पिछडिएका क्षेत्रहरूको लागि भनेको छ नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण विकासका आधारभूत अवसरहरूको चाहिँ लागि के लाभको व्यवस्था गर्ने भनेको छ। अनि 12मा चाहिँ सामाजिक सुरक्षा र सामाजिक न्यायमा भनेको छ। यसमा चाहिँ सबै क्षेत्र, लिङ्ग र सामुदायिक रूपमा पछाडि परेकालाई चाहिँ प्राथमिकता दिने भनेको छ। अनि स्वास्थ्य सक्षमता र अनुशासित नागरिक तयार गर्न खेलकुदको कुरा भनेको छ। खेलकुदमा चाहिँ लगानी गर्ने र खेलकुदलाई चाहिँ राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा विकास गर्ने भनेको छ। अनि 14 नम्बरमा के भनेको छ? सामुदायिक र राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृत, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकाधार प्रणालीको अपनाउने र राष्ट्रिय आवश्यकता है के छ, राष्ट्रिय आवश्यकता र प्राथमिकता क्षेत्रहरूमा चाहिँ त्यस्तो सङ्घ संस्थालाई के गर्ने, संलग्न गराउने, सामुदायिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको लगानी र भूमिका जवाबदेही र पारदर्शी बनाउने भनेको छ। यी कुराहरू तपाईँले याद गर्नु होला। अब बाँकी कुराहरू तपाईँले हेर्नु होला है आफै। I think तपाईँलाई चाहिँ आजको भिडियोले सायद हेल्प चाहिँ गर्छ होला। मैले चाहिँ अब एउटा अर्को भिडियो रेकर्ड गर्नुपर्नेछ है, त्यसै कारणले गर्दा म चाहिँ अब केही गफ नगरेर भिडियोलाई बन्द गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्।